नमस्कार, पेतालुता युट्युब च्यानलमा स्वागत छ। ल्होसार गाई वर्ग लो ल्होको बिदाई अनि बाघ वर्ग तो ल्होको आगमनसँगै अबको यो 2078-79 मा पर्ने बाघ वर्ग तो ल्हो वर्षमा कुन कुन वर्ग कुन कुन पार्गामा बसेको छ र कुन कुन वर्ग शुभ अशुभ छ भनेर ल्हो वर्गफल लिएर आएको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला।
पहिलो नम्बरमा रहेको छ पार्गा ली। पार्गा ली भनेको चाहिँ दक्षिण दिशा हो। यसमा बाघ वर्ग 1, 25, 49 र 73 वर्षको पुरुष, 13, 37, 61 र 85 वर्षको स्त्री, घोडा वर्ग 9, 33, 57 र 81 वर्षको पुरुष, 21, 45, 69 र 93 वर्षको स्त्री, कुकुर वर्ग 17, 41, 65 र 89 वर्षको पुरुष, 5, 29, 53 र 77 वर्षको स्त्रीहरू दुवै दक्षिण लीमा बसेको छ। यो दक्षिण ली भनेको चाहिँ पुरुषको जन्मघर हो। यसलाई मिधि आगोको घर पनि भनिन्छ। यो पार्गामा स्त्रीहरू आगो लिएर बसेको हुन्छ। यस वर्ष दक्षिण दिशा वर्जित छ। रातो धनमाल वस्तुहरू नलिनुहोला। माछा मासुमा बेगर पर्न सक्छ। गाईबस्तु लेनदेन नगर्नुहोला। यस पार्गामा बस्ने पुरुषले विवाह गर्न हुन्छ र स्त्रीले चाहिँ विवाह गर्नु हुँदैन। झैझगडामा पर्न सक्छ। मनले आँटेको काम नपुग्न सक्छ। काम गरेर जस पाउँदैन। जोरी बैरी शत्रु लाग्न सक्छ। थिसुको जन्तर लगाउनुहोला। कुकुर वर्ग र घोडा वर्गलाई थिसु परेको छ। दुःख बिमार हुन सक्छ। आगोले पोल्न सक्छ। रातो धातुले पिर्न सक्छ। गरेको काम असफल होला। थिसु ग्रह दक्षिणतिर फाल्नुहोला। त्यस्तै गरी पार्गाखुई। पार्गाखुई भनेको नैऋत्य दिशा। यसमा बिरालो वर्ग 12, 36, 60 र 84 वर्षको स्त्री, सर्पवर्ग 10, 34, 58 र 82 वर्षको पुरुष, भेडा वर्ग 20, 44, 68 र 92 वर्षको स्त्री, चरा वर्ग 18, 42, 66 र 90 वर्षको पुरुष, मृग वर्ग 4, 28, 52 र 76 वर्षको स्त्री, गाई वर्ग 2, 26, 50 र 74 वर्षको पुरुष। यी वर्ग र वर्षका पुरुष र स्त्री दुवै पार्गाखुई नैऋत्य दिशामा बसेको छ। पार्गाखुई पहेँलो माटोको घर मानिन्छ। पहेँलो वस्तुहरू नलिनुहोला। नैऋत्य दिशा नजानु वर्जित छ। पुरुषको म्रागे धी अर्थात् ढोकाको घर भएकाले सोचे नसम्झेको ठाउँमा जानु पर्ला। लड्न सक्छ, होसियार हुनुहोला। लामो व्यथा लाग्न सक्छ। नैऋत्य दिशाको दोषले पिर्न सक्छ। रिसानी धेरै होला। घरको कुल्यान खुनासिन्छ। नयाँ घरगोठ नबनाउनु होला। घुम्टो भएकाले स्त्रीलाई भन्दा पुरुषलाई बढी पिर्छ। तर म्रागे धीमा बसेका हुनाले पुरुषमा चाहिँ पढाइमा राम्रो हुने, त्यस्तै लाउरे देखाउनेहरूको लागि पनि एकदम राम्रो हुनेछ। देश विदेश जानुमा राम्रो हुन्छ। त्यस्तै गरी पार्गा त। पार्गा त भनेको पश्चिम दिशा। गिद्ध वर्ग 11, 35, 59 र 83 वर्षको पुरुष र स्त्री दुवै, बाँदर वर्ग 19, 43, 67 र 91 वर्षको पुरुष र महिला अथवा स्त्री दुवै, मुसा वर्ग 3, 27, 51 र 75 वर्षको पुरुष स्त्री दुवै मानिसहरू पश्चिम दिशामा बसेको छ। पश्चिम दिशालाई चाहिँ फलामको घर मानिन्छ। पश्चिम दिशा वर्जित छ। घरगोठ बनाउनु राम्रो छ। जग्गा लिनुहुन्छ। आरनमा नजानुहोला। हतियारहरू नकिन्नुहोला। पश्चिम दिशा यात्रा गर्दा होसियार हुनुहोला। कालो वस्तु अफाप छ। शरीरको देब्रे कोखा या हारबाट व्यथा लाग्ला। राति नहिँड्नु, चोटपटक लाग्न सक्छ। ग्रह शान्ति गर्नुहोला। विवाह नगर्नुहोला। विवाह गर्दा दुलाहालाई चोट लाग्न सक्छ। पार्गा खे। पार्गा खे भनेको चाहिँ वायव्य दिशा हो। यसमा सर्पवर्ग 10, 34, 58 र 82 वर्षको स्त्री, बिरालो वर्ग 12, 36, 60 र 84 वर्षको पुरुष, भेडा वर्ग 20, 44, 68 र 92 वर्षको पुरुष, चरा वर्ग 18, 42, 66 र 90 वर्षको स्त्री, मृग वर्ग 4, 28, 52 र 76 वर्षको पुरुष, गाई वर्ग 2, 26, 50 र 74 वर्षको स्त्री। यी वर्ग र वर्षका मानिसहरू वायव्य दिशामा बसेको हुन्छ।
वायव्य दिशा भनेको चाहिँ स्त्रीको म्राङ्गे धी अर्थात् ढोकाको घर हो। यस पार्गामा बस्दा पुरुषहरूलाई पनि राम्रो हुन्छ। म्रागे धीमा बस्दा स्त्रीहरू विवाह हुन सक्छ, केटाले पनि विवाह गर्नुहुन्छ। घर जग्गा लिनु, घर बनाउनु राम्रो हुन्छ। वायव्य दिशा वर्जित छ। पहेँलो धनमाल वस्तुहरू नलिनुहोला। वायव्य दिशामा स्त्रीहरू बस्दा दुःख बिमार हुन सक्छ। सातो मसान घरमा जान सक्छ। धुर्जा त्यहीँ गर्नुहोला। सातो बोलाउनु। कुटुम्बको घरको वायुले पिर्न सक्छ। व्यापार व्यवसाय राम्रो हुँदैन। यसमा जुन वर्ग 60 वर्ष पुगेको छ उहाँको खड्को त्यहीँ गर्नुहोला। यस पार्गामा बस्दा घर जग्गा लिन सक्छ, राम्रो हुन्छ र यस पार्गामा बस्दा केटाहरूलाई पनि अति राम्रो हुन्छ। पार्गा खाँ उत्तर दिशा। घोडा वर्ग 9, 33, 57 र 81 वर्षको स्त्री, 21, 45, 69 र 93 वर्षको पुरुष। बाघ वर्ग 1, 25, 49 र 73 वर्षको स्त्री, 13, 37, 61 र 85 वर्षको पुरुष। कुकुर वर्ग 5, 29, 53 र 77 वर्षको पुरुष, 17, 41, 65 र 89 वर्षको स्त्री। यी वर्ग र वर्षको मानिसहरू उत्तर दिशामा बसेको हुन्छ। उत्तर दिशा भनेको चाहिँ पानीको घर हो। उत्तर दिशा स्त्रीको जन्मघर पनि हो। उत्तर दिशा वर्जित छ। ठुलो गङ्गा नदी नालामा नपस्नुहोला, नखेल्नुहोला। आमालाई घुम्टो नभएमा विवाह गर्नुहुन्छ। जलखेती राम्रो छ। स्त्रीको जन्मघरमा भएको हुँदा स्त्रीलाई धेरै कुरा पत्याउने हुन्छ। गाईबस्तुहरू किन्न हुन्छ। केटीहरू विवाह भएमा चोखो पानी लिएर जान्छ। सो अवस्थामा श्रीमान र आफूलाई धेरै राम्रो हुन्छ। उत्तरमा बस्दा घर बनाउनु हुँदैन, चोहिन सक्छ। सातो गएमा पानीबाट सातो बोलाउनु होला। पार्गा घी। पार्गा घी भनेको चाहिँ ईशान दिशा हो। यसमा भेडा वर्ग 8, 32, 56 र 80 वर्षको स्त्री, चरा वर्ग 6, 30, 54 र 78 वर्षको पुरुष, मृग वर्ग 16, 40, 64 र 88 वर्षको स्त्री, गाई वर्ग 14, 38, 62 र 86 वर्षको पुरुष, सर्पवर्ग 22, 46, 70 र 94 वर्षको पुरुष, बिरालो वर्ग 24, 48, 72 र 96 वर्षको स्त्री। यी वर्ग र वर्षका मानिसहरू ईशान दिशामा बसेको छ। ईशान दिशालाई चाहिँ मुडुलो घरको रूपमा लिने गर्दछ। यस दिशामा बस्दाखेरि क्रिया गर्नु पर्ला, पहेँलो धनमाल नलिनुहोला। ईशान दिशा वर्जित रहेको हुन्छ। अहिलेको साल अथवा यो तो लो वर्षभरिमा शुभ कार्य सबै बन्द हुनेछ। जङ्गलमा बास नबस्नुहोला, लामो यात्रा नगर्नुहोला, गाईबस्तु किनबेच नगर्नुहोला, दुःख कष्ट होला। ईशान दिशाको दुसाध्य पीर छ। बिमारी भएमा खड्को त्यहीँ गर्नु, रूप वा जन्तर लगाउनुहोला। चैत्र वा कार्तिकमा ग्रह शान्ति, घरको रेखभाल गर्नुहोला। त्यस्तै गरी पार्गासी। पार्गासी भनेको चाहिँ पूर्व दिशा हो। बाँदर वर्ग 7, 31, 55 र 79 वर्षको पुरुष र स्त्री दुवै। गिद्ध वर्ग 23, 47, 71 र 95 वर्षको पुरुष र स्त्री दुवै। मुसा वर्ग 15, 39, 63 र 87 वर्षको पुरुष र स्त्री दुवै। यी माथि उल्लेखित वर्ग र वर्षको मानिसहरू पूर्वसीमा बसेको छ। यो पूर्वसी भनेको चाहिँ काठको घर हो। घरगोठ नबनाउनु होला। पूर्व दिशाको यात्रा वर्जित छ। हरियो वस्त्र धनमालहरू नकिन्नुहोला, रुखमा नचढ्नुहोला, जङ्गलमा बास नबस्नुहोला। यस वर्ग र वर्षको मानिसलाई खतिभन्दा फेरि लाभ बढी हुने देखिन्छ। धन सम्पत्ति हात पर्न सक्छ। देश विदेश भ्रमण होला। लाहुरेहरूको सम्मान प्रमोसन हुन सक्दछ। जागिर पाउन सक्छ। विवाह कर्म राम्रो छ। शत्रु आए पनि जित हुनेछ। पार्गा सोए। यसमा चरावर्ग 6, 30, 54 र 78 वर्षको स्त्री, सर्पवर्ग 22, 46, 70 र 94 वर्षको स्त्री, बिरालो वर्ग 24, 48, 72 र 96 वर्षको पुरुष, भेडा वर्ग 8, 32, 56 र 80 वर्षको पुरुष, मृग वर्ग 16, 40, 64 र 88 वर्षको पुरुष, गाई वर्ग 14, 38, 62 र 86 वर्षको स्त्री।
यी वर्ग र वर्षका मानिसहरू अग्नेय दिशामा बसेको छ। अग्नेय दिशा भनेको चाहिँ कुचोको घरको रूपमा लिख्दछ। यसपटक चाहिँ अग्नेय दिशा वर्जित छ। यस मार्गमा बस्दा धन सम्पत्ति क्षति होला, चोरी होला, कुटुम्बको धनले पिर्ला, ठुलो काम नआँट्नु होला, अग्नेय दिशा नजानु होला, बिमारी होला, धुर्जा घर पनि भएकाले मलामी नजानु, गाईबस्तु नलिनु, शाहको यज्ञ गर्नु, जन्तर मन्तर गर्नु राम्रो हुन्छ। घर परिवारमा 3 जना कुचोको घरमा बसेको छ भने धनमाल हराउला या चोरी हुन सक्छ, क्षति होला, शाहको ठुलो ध्येय गर्नुहोला। यसरी यस वर्षमा थिसु कुकुर वर्ग र घोडा वर्ग परेको छ, 5 र 9 वर्षको फरक। सिसौ मृग वर्ग परेको छ, 4 वर्षको फरक। सिक्यौँ सर्पवर्ग परेको छ, 10 वर्षको फरक। रोक्यौँ भेडा वर्ग परेको छ, 8 वर्षको फरक। यस वर्षको सोक्या मुसा र गिद्ध वर्ग पनि हो। पूर्वसीमा बसेको राम्रो, पश्चिम तहमा बसेको अलि नराम्रो हुन्छ। जुनसुकै काम गर्दा सोक्या वर्ग मेल नपरेमा पूर्वसी र उत्तरखामा जुन वर्ग बसेको छ सो वर्गबाट गरे पनि हुन्छ।
सबैलाई तो ल्होसारको शुभकामना। धन्यवाद।